कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ फर्स्टमा डिफिनेसन, बिचमा एक्सप्लेनेसन, लास्टमा चाहिँ कन्क्लुजन लेख्नु होला। टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा सिम्पल फर्मुला युज गर्न सक्नुहुन्छ। त्यो फर्मुला तपाईँले इजी टु हार्ड, घन्टामा 10 मिनट चाहिँ, लास्टको 10 मिनट चाहिँ तपाईँको पेपर चेक गर्नको लागि छुट्याउनु। नमस्कार, म प्रवीण, तपाईँहरूले हेर्नुहुन्छ नेपाली प्रवीण। सबैजनाले आफ्नो एसईईको तयारी एकदमै राम्रो गर्दै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई एसईई इक्जाममा एन्सर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसमध्ये सबैभन्दा मेन इम्पोर्टेन्ट हो तपाईँले क्लिन एन्ड निट राइटिङ। कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ तपाईँले सफा र शुद्ध बनाएर लेख्नु होला। फेरि सफा र शुद्ध राम्रो ह्यान्डराइटिङ बनाउने भने चाहिँ ढिलो चाहिँ नलेख्नु होला। एसईईमा एक एक सेकेन्डको धेरै महत्त्व हुने गर्दछ। त्यसैले कुनै पनि बुझिने लेखे पुग्छ। र सेकेन्ड स्टेप हो तपाईँले proper answer structure. Proper answer structure भन्ने बित्तिकै तपाईँले कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ फर्स्टमा डिफिनेसन, बिचमा एक्सप्लेनेसन, लास्टमा चाहिँ कन्क्लुजन लेख्नु होला। यसले चाहिँ तपाईँको एन्सरलाई एकदमै एट्र्याक्टिभ र राम्रो राम्रो देखाउने गर्दछ। त्यसैले यो ट्रिकलाई चाहिँ प्रयोग गर्नु होला। थर्ड हो तपाईँले युज किवर्ड। कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ त्यसको मेन किवर्ड चाहिँ के छ, तपाईँले के सम्झिनु भएको छ, मेन किवर्ड चाहिँ लेख्नु होला। यसले चाहिँ तपाईँको हो यो विद्यार्थी जान्ने रहेछ भन्ने इम्प्रेसन पार्दछ। र फोर्थ स्टेप हो तपाईँको टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। टाइम म्यानेजमेन्ट चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा सिम्पल फर्मुला युज गर्न सक्नुहुन्छ। त्यो फर्मुला तपाईँले easy to hard. Easy to hard भन्ने बित्तिकै तपाईँले जुन क्वेसनको एन्सर आउँछ नि, त्यो क्वेसनको एन्सर पहिला सुरुमा लेख्नुहोस् सर र अनि जुन क्वेसन आउँदैन नि त्यो हार्ड क्वेसनलाई चाहिँ छुट्याउनुहोस्। त्यो क्वेसन नजानेको क्वेसन चाहिँ लास्टमा साइडको साथीको हेल्प लिएर पनि गर्न सकिन्छ। फिफ्थ स्टेप हो तपाईँले कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ डायग्राम बनाउनु होला। डायग्राम बनाउने भन्ने बित्तिकै तपाईँले कुनै पनि क्वेसनको एन्सर चाहिँ प्याराग्राफमा मात्रै लेख्नुभयो भने तपाईँको मार्क्स आउने चान्स चाहिँ कम हुन्छ। र यदि कुनै पनि क्वेसनको एन्सरमा चाहिँ डायग्राम बनाउनु भयो भने चाहिँ तपाईँको मार्क्स धेरै आउने चान्स धेरै नै हुन्छ। र तपाईँको सिक्स स्टेप हो तपाईँले recheck your paper. Recheck your paper भन्ने बित्तिकै तपाईँले एसईई दिँदाखेरि जहिले पनि 3 घन्टामा 10 मिनट चाहिँ, लास्टको 10 मिनट चाहिँ तपाईँको पेपर चेक गर्नको लागि छुट्याउनु होला। यो चाहिँ धेरै जसो स्टुडेन्टहरूले इग्नोर गर्छन्। यो इग्नोर गर्नु भनेको तपाईँको एसईई इक्जाम बिग्रिनु हो। त्यसैले तपाईँले लास्टको 10 मिनट्समा चाहिँ मैले के के लेखेँ, कुनै एन्सर मिस्टेक छ कि कुनै केही छ कि भनेर चाहिँ चेक गर्नु होला सधैँ। र धेरै जसो कमन मिस्टेक चाहिँ के गर्छन् भन्दा विद्यार्थीहरूले कुनै पनि क्वेसनको एन्सर आउँछ भने तिनीहरूले 1देखि 1.5 पेज लेख्ने गर्दछन्। त्यो भनेको सबैभन्दा बिगेस्ट मिस्टेक। तपाईँले एसईईमा चाहिँ टाइमको एकदम भ्यालु हुन्छ भन्दैछु मैले। त्यसैले कुनै पनि क्वेसनको एन्सर आउँछ भने धेरै नलेख्नु, जति मार्क्सको क्वेसन हो त्यति मात्रै एन्सर लेख्नु होला है। र आजलाई यति नै। यस्तै एजुकेसनल कन्टेन्ट हेर्नुको लागि सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले आफ्नो एसईई चाहिँ एकदमै राम्रोसँग दिनुहोला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। Bye bye guys.